हामीलाई थाहा छ नेपाल बहुजोखिमको एउटा प्रकोपको अत्यन्तै प्रकोपबाट जोखिम स्तरमा, हाइली जोखिम स्तरमा रहेको छ र यो सन्दर्भमा आजदेखि यो 3 दिन चल्ने यो कार्यक्रम, विशेष गरी यो कृत्रिम अभ्यास यो 3टा खण्डमा सञ्चालन हुनेछ। एउटा त थेरेटिकल एक्सर्साइजमा हामी बढी केन्द्रित हुनेछौँ, त्यसपछि टेबल टप र त्यसपछि हुने जुन ग्राउन्ड लेभलमा हुने फिल्ड एक्सर्साइज छ, यो फिल्ड एक्सर्साइजबाट हामीले आउँदै गरेको यो मनसुन पूर्व तयारीको सन्दर्भमा आजसम्म हामीले गरिरहेका काम कारबाहीको सर्वप्रथम चाहिँ मूल्याङ्कन गर्नेछौँ। त्यसकारण यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको हामीले अर्ली वार्निङ सिस्टममा हामीले एडप्ट गरेको हाम्रो संरचना, हाम्रा नीति, हामीले मापदण्ड र हामीले जुन संयन्त्रको अहिले प्रयोग गरिरहेका छौँ यो संयन्त्रलाई व्यावहारिक रूपमा हामीले मूल्याङ्कन गर्नेछौँ र प्र्याक्टिकल्ली त्यो गर्दाखेरि कहाँनिर करेक्सन गर्नुपर्ने रहेछ त्यो करेक्सनका हिसाबले र त्यो सुधारमुखी दृष्टिकोणबाट यो 3 दिनमा तपाईँ हाम्रो यो सक्रिय सहभागिताले मलाई अपेक्षा छ र गृह मन्त्रालय पूर्ण रूपमा के आशा गर्न चाहन्छ भने यो 3 दिनको जुन निष्कर्ष निस्किनेछ त्यसपछि आउँदै गरेको हाम्रो मनसुन पूर्व तयारीको सन्दर्भमा हामीले तर्जुमा गर्दै गरेका नीति कार्यक्रम, तपाईँ हामीले पूर्व तयारीका रूपमा गर्दै गरेका कार्ययोजनालाई चाहिँ अझभन्दा बढीभन्दा बढी पूर्व तयारीमुखी बनाउनलाई र बढीभन्दा बढी चाहिँ व्यवहारिक बनाउनलाई यो कार्यक्रमले हामीलाई एउटा महत्त्वपूर्ण दिशानिर्देश गर्नेछ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ र त्यसमा यहाँहरूको सक्रिय सहभागिताको मैले पुनः यहाँहरूसँग अपेक्षा गर्न चाहन्छु। वास्तवमा हामी बहु प्रकोपको जोखिममा छौँ। हाम्रा संरचनाहरू त्यही हिसाबले विगतदेखि नै हामीले तयार गरेर राखेका छौँ। लगानी जसरी हामीले विपदको क्षेत्रमा हामीले नेपाल सरकार जति पनि साझेदार संस्थाहरू हुनुहुन्छ, साझेदार संस्थाहरूसँग गृह मन्त्रालयले यो विगतदेखि नै जुन एउटा निरन्तर लामो साझेदारी गर्दै आएको छ, यो साझेदारी तपाईँहरूको सहयोगको लागि पनि मैले सम्पूर्ण साझेदार संस्थाहरूलाई पुनः यही फोरमबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो उपस्थिति, यो कार्यक्रम पनि तपाईँ हाम्रो एउटा साझेदारीको निरन्तरता हो र आगामी दिनमा पनि यो तपाईँ हाम्रो जुन समन्वय, सहयोग र साझेदारी चलिरहेको छ, यो साझेदारीलाई आगामी दिनमा यसलाई बृहत्तर रूप दिएर विपद जोखिम न्यूनीकरण र प्रतिकार्यको क्षेत्रमा तपाईँ हाम्रो जुन साझेदारी छ यसलाई लगानीको हिसाबले र अन्य हिसाबले चाहिँ बढाउनु पर्ने जुन एउटा आजको समसामयिक आवश्यकता छ, यसलाई पनि हामीले मनन गरेर आगामी दिनमा त्योतर्फ पनि हामी केन्द्रित हुनेछौँ भन्ने अपेक्षा गर्न चाहन्छु। वास्तवमा पूर्व तयारी राम्रो भयो भने रेस्पोन्स पनि राम्रो हुन्छ र त्यसबाट विपदको समयमा हुने जति पनि जीव, धन, सम्पत्तिको जुन जोखिम र क्षति हुनेछ त्यसलाई पनि हामी जोगाउन सक्नेछौँ। त्यसकारण यो 3 दिवसीय यो ड्रिल एक्सर्साइजले तपाईँ हामीले एडप्ट गरिरहेको ओभरअल संरचनामा हाम्रा कमजोरी, विकनेसलाई चाहिँ पत्ता लगाएर यसले नेसनल लेभलमा हुनसक्छ, सब नेसनल लेभलमा हुनसक्छ, त्यसै गरी होरिजेन्टल र भर्टिकल लेभलमा चाहिँ हाम्रा कमी कमजोरीलाई पत्ता लगाएर हामीलाई पृष्ठपोषण प्रदान गर्नेछ र यसले आगामी जुन हाम्रो हामी लगत्तै मनसुन पूर्व तयारी प्रतिकार योजना प्राधिकरणले बनाउँदैछ, त्यसमा हामी कृत्रिम अभ्यास खोज एउटा यो यसको निर्देशिका मापदण्ड हामी तयार गर्दैछ गृह मन्त्रालयले। त्यसलाई पनि आजको जुन यो 3 दिनको क्रममा देखिएका ग्यापहरूलाई चाहिँ पहिचान गरेर त्यसमा हामी त्यो मापदण्ड, त्यो ग्यापलाई चाहिँ मापदण्ड मार्फत चाहिँ सम्बोधन गर्ने प्रयास गर्नेछौँ। वास्तवमा मैले पुनः यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो फिल्ड एक्सर्साइज गर्दै गर्दाखेरि जुन एउटा हाम्रो मापदण्ड कृत्रिम अभ्यासको निर्देशिका छ, त्यो मस्यौदामा भएका ती व्यवस्थाहरू, त्यहाँ हामीले राखेका क्लजहरू, ती क्लज र त्यहाँको मापदण्ड अनुसार चाहिँ हामीले अभ्यास गरौँ, त्यसलाई व्यवहारमा उतार्ने प्रयास गरौँ र व्यवहारमा उतार्दै जाँदाखेरि अहिलेको हाम्रो सिस्टममा चाहिँ डिएचएमले फोरकास्ट गरेपछि त्यसलाई पब्लिक स्तरमा म्यासेज डेलिभरी गर्ने, त्यही हिसाबले एनडिआरआरएमले जसरी एउटा मास रूपमा म्यासेज ब्रोडकास्ट गर्छ पब्लिक लेभलमा विभिन्न सामाजिक सञ्जाल, त्यसै गरी हाम्रा साझेदारी संस्थाहरूबाट पनि त्यही रूपमा एउटा मास एउटा विसल ब्लोइङ हुन्छ। त्यही हिसाबमा हामीले व्यवहारमा जसरी गर्छौँ त्यसरी टेबल टप एक्सर्साइज र त्यो कृत्रिम फिल्ड एक्सर्साइज पनि हामीले व्यवहारगत रूपमा त्यसलाई उतार्यौँ भने साँच्चीकै व्यवहारिक रूपमा त्यो गर्दाखेरि अथवा मापदण्डमा राखेका ती कुराहरूलाई हामीले व्यवहारिक रूपमा उतार्दा कहाँनिर हामीलाई एउटा अप्ठ्यारो महसुस हुन्छ, कहाँनिर इजनेसको हामीले आवश्यकता महसुस गर्छौँ, त्यो हिसाबमा चाहिँ हामीले त्यसलाई करेक्सन गर्न सक्नेछौँ र यो अपेक्षा गृह मन्त्रालयले राखेको छ। त्यसै गरी हाम्रा स्रोत साधनहरू जति अहिले हामीसँग विद्यमान स्रोत साधनहरू जति पनि छन्, ती स्रोत साधनको परिचालन एक्चुअल फिल्ड लेभलमा गर्दाखेरि कहाँनिर अप्ठ्यारो हुन्छ, कहाँनिर चाहिँ नीतिगत सामञ्जस्यताको हामीले फिल गर्छौँ, कहाँनिर हामीले अनुभूति गर्छौँ, त्यो विषयहरूलाई चाहिँ यहाँहरूले यो 3 दिनको यो फिल्ड लेभलको एक्सर्साइजबाट हामीले पृष्ठपोषणको रूपमा एनडिआरएमए र गृह मन्त्रालयले पायो भने मलाई लाग्छ त्यहाँ नीतिगत रूपमा ग्याप भएका विषयहरूलाई पनि मन्त्रालयले आगामी दिनमा त्यसलाई सही रूपमा सम्बोधन गर्नेछ र हाम्रो पूर्व तयारी प्रणालीलाई समसामयिक र अद्यावधिक गर्न पनि हामीले त्यसलाई त्यो दिशातर्फ केन्द्रित गर्न पक्कै पनि यो आजको यो सहभागिता र यो हजुरहरूको सक्रिय उपस्थितिले हामीलाई पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसै गरी जुन विपदको समयमा अथवा विपदभन्दा अगाडि हामीले म्यासेज पब्लिकलाई जुन डिसिमिनेट गर्ने गर्छौँ, म्यासेजको डिसिमिनेट गर्दै गर्दाखेरि लोकल स्तरमा पब्लिकले बुझ्ने गरी हामीले म्यासेजको डिसिमिनेसन गर्छौँ गर्दैनौँ, किनकि राष्ट्रिय स्तरमा हामीले नेपाली भाषा प्रयोग गर्छौँ होला, तर स्थानीय स्तरमा नेपाली भाषा अथवा त्यहाँको राष्ट्रिय भाषाले काम नगर्न सक्छ, लोकल डाइलेक्ट त्यहाँको लोकल रजिस्टरहरू प्रयोग गर्नुपर्ने सन्दर्भमा ती विषयहरू पनि यो कृत्रिम अभ्यासका क्रममा चाहिँ यहाँहरूले गहिरिएर त्यसलाई व्यावहारिक रूपमा अभ्यास गर्ने प्रयास गर्नुहुनेछ र त्यसबाट आउने चाहिँ जुन एउटा अनुभूति हुनेछ त्यो अनुभूतिलाई निष्कर्षमा जुन क्लोजिङ सेरेमनीमा हामी बस्नेछौँ त्यति बेला यहाँहरूबाट यो महत्त्वपूर्ण फिडब्याक हामीले प्राप्त गऱ्यौँ भने त्यो अनुसार विपदको समयमा चाहिँ एउटा सामान्य नागरिकले मात्र होइन, जुन ज्येष्ठ नागरिक, तपाईँको अशक्त, महिला, बालबालिका जति पनि हुनुहुन्छ ती फरक क्षमता भएका व्यक्तिले पनि यो हाम्रो अर्ली वार्निङ सिस्टम र यो विपदका समयमा हामीले डिसिमिनेट गर्ने इन्फर्मेसनबाट उहाँहरू लाभान्वित भएर आफ्नो जिउ, ज्यान, सम्पत्ति र लगायत त्यो एउटा आफ्नो भौतिक सुरक्षा गर्न सफल हुनुहुनेछ भन्ने त्यसको लागि पनि केन्द्रित गरेर यहाँहरूको यो 3 दिनको यो बसाइमा यो फिल्ड लेभलको एक्सर्साइज अथवा थ्योरेटिकल ओरिएन्टेसनलाई त्योतर्फ केन्द्रित गर्नुहुनेछ भन्ने पुनः अपेक्षा राख्दै मैले फेरि भने यो एउटा विपद व्यवस्थापन सरकारको एकल प्रयास अथवा सङ्घीय सरकार अथवा एउटा स्थानीय सरकार अथवा प्रदेश सरकारले मात्रै गरेर हुने विषय होइन। आफैमा यो ठुलो बहुआयामिक सेक्टर भएको कारणले गर्दाखेरि जति पनि हामी यहाँ उपस्थित साझेदार संस्थाहरू छौँ, विकास साझेदार संस्थाहरू छौँ, मन्त्रालय, प्राधिकरण लगायत विभिन्न क्षेत्रबाट उपस्थित, सुरक्षा निकायबाट उपस्थित साथीहरू हुनुहुन्छ, हामी सबैको संयुक्त प्रयासबाट हुने एउटा ओभरअल एउटा सिस्टम प्रणाली भएको कारणले गर्दाखेरि यही विपदको यो जुन थिम छ, यो सिद्धान्त छ, यसलाई हामी शिरोधार्य गरेर त्यहीतर्फ केन्द्रित हुन यो 3 दिनको बसाइले हामीलाई पुनः अभिप्रेरणा दिनेछ र त्यो निष्कर्षबाट मलाई लाग्छ नेपाल सरकार विशेष गरी विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले यो यहाँहरूबाट प्राप्त निष्कर्षलाई आगामी जुन मनसुन पूर्व तयारी तथा प्रतिकार योजना हामी मस्यौदाको क्रममा छौँ त्यसमा अवलम्बन गरेर आउँदो विपदको समयमा हुने जुन धनजन छ, यसको क्षति छ, त्यो क्षतिलाई न्यूनीकरण गर्न सफल हुनेछौँ भन्ने अपेक्षा राख्दै यहाँहरूको महत्त्वपूर्ण उपस्थिति समयको लागि पुनः गृह मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।